कञ्चनपुरको पुर्नवास नगरपालिकामा विद्युतिय प्रणालीबाट नगरपालिकाको कार्य सञ्चालन प्रभावकारी बन्दै गएको छ। बिहिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै उपप्रमुख शारदा शर्मा विष्टले नगरपालिकामा विद्युतिय प्रणालीबाट कार्यालयहरूले सञ्चालन गर्ने कार्य प्रभावकारी बन्दै गएको बताउनु भएको हो। जनतालाई सुशासनको अनुभूति गराउन र कर्मचारीलाई जवाफदेही बनाउन नगरपालिकाले विद्युतिय प्रणाली लागू गरेको उपप्रमुख विष्टको भनाइ छ।
हामीहरूले गम्भीर रूपले चाहिँ महसुस गरेर आगामी दिनहरूमा चाहिँ त्यो ई हाजिरीको माध्यमबाट सुशासन होस्, सबैले आफ्नो कर्तव्यको चाहिँ दायित्वको बोध होस् र आउँदा दिनमा ती कलिला बालबालिकाको भविष्यमाथि खेलवाड नहोस् भन्ने उद्देश्य राखेर विद्यालयलाई हामीले त्यो ई हाजिरीको व्यवस्था गरेका छौँ भने कार्यालयलाई पुर्नवास नगरपालिकाको कार्यालय अनि त्यसपछि वाडा कार्यालयहरूलाई चाहिँ नि पूर्ण रूपमा चाहिँ नि अब विद्युतीय रूपमा चाहिँ हामीले लैजाने हरेक हाम्रा क्रियाकलापहरू वेबसाइटमा हामी देख्न पाउँछौँ।
विद्युतिय प्रणालीको विकाससँगै नगरपालिकाको वेबसाइट हेरेर सजिलै रूपमा नगर क्षेत्रको भ्रमण गर्न सकिने नगरपालिकाले जनाएको छ।
सबै हामीले वेबसाइटमा राखेको हुन्छौँ। वेबसाइटमा डिफ्रेन्ट पोर्टलहरू छन्, डिफ्रेन्ट साइटहरू छन्, त्यसमा चाहिँ अलग अलग ब्लकहरू छन्, त्यसमा अलग अलग कन्टेन्टहरू, सूचना हेर्नु छ भने सूचना तथा समाचार, हामीले अनलाइन नक्सा पनि राखेका छौँ। त्यसमा अनलाइन नक्सामा के छ भन्दाखेरि चाहिँ हाम्रो नक्साहरू यस पुर्नवास नगरपालिकामा भएका मेन मेन ठाउँहरू, मेन मेन स्पोटहरू।
नगरपालिकाका ओडा कार्यालय र 13 सामुदायिक विद्यालयमा ई हाजिरीको व्यवस्था समेत गरिएको छ। कागजरहित नगरपालिका बनाउन र सामुदायिक विद्यालयहरूको खस्किदो शिक्षाको अवस्थालाई सुदृढ गर्न विद्युतीय प्रणाली लागू गरिएको नगरपालिकाले जनाएको छ।